नमस्ते, टाइम 60 आसाम हेरिराख्नुभएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू स्वागत गर्न चाहन्छु। र यति बेला हामी छौँ चराइदेउ जिल्लाको सापेघाटी बरुवाबारी भन्ने गाउँमा छौँ र यहाँ एउटा सांस्कृतिक प्रोग्राम एउटा थियो र त्यसैमा हामीले आसामका चर्चित गायिका हाम्रो बहिनी बबिता राईलाई हामी भेट्नु मौका पायौँ र बहिनीसँग सोझै हामी सम्पर्क गर्न चाहन्छु। बहिनी, कस्तो लाग्दैछ यहाँ यस ठाउँमा आएर, कस्तो लाग्दैछ, के भन्नु चाहनुहुन्छ दर्शकलाई?
धेरै राम्रो लाग्दैछ। म फर्स्ट टाइम आएको यहाँ बरुवाबारी, छेउमै हो भए पनि पहिला यस्तो आउने मौका मिलेको थिएन।
हजुर हजुर, ठिकै लाग्दैछ है।
ठिकै लाग्दैछ। हजुर।
र बहिनीलाई हामी कतिवटा क्वेसन हामी सोध्न चाहन्छौँ र हाम्रो विशेष गरेर पब्लिक डिमान्ड होइन, बबिता राईको सङ्गीतको यस जात्रा कसरी सुरुवात भयो, के भन्नु चाहनुहुन्छ, कता कहाँबाट सुरुवात भएको थियो?
हजुर। म त त्यस्तै खासै स्टार्टिङमा चाहिँ गीत गाउँछु भनेर चाहिँ आएको थिइनँ।
हजुर
पहिला कलेजमा जब first year second year junior कलेजमा हुँदाखेरि चाहिँ साथीहरूले पुरा पर्फर्म गरेको देख्थेँ अनि मलाई पनि निकै गाउनु मन लाग्थ्यो।
हजुर
अनि त्यसै यसै अलिअलि घरमा प्र्याक्टिस गरेर अनि गाउँथेँ। अनि ठिकै अलिक ठिकठाक, यति धेरै राम्रो त गाउँथिनँ तैपनि अडियन्सलाई अलिक नचाउने सक्ने चाहिँ गाउँथेँ।
हजुर
अनि अब त्यस्तै गर्दाखेरि अनि सरहरूले भन्नुभयो तिमी क्लासिकल जोइन गर, अलिकति भए पनि भोइस इम्प्रुभ हुन्छ। अनि त्यसै गरेर 5 इयर्सको कोर्स गरेँ। अनि त्यही अहिले प्रोग्रामहरू गरिरहेको छु बिचबिचमा।
र विशेष गरेर बबिता राई चाहिँ कुन ठाउँको र कुन जिल्लाको हो, त्यो पनि विशेष गरेर हाम्रो दर्शकले पनि जान्नु खोजेको जुन चाहिँ कुराहरू हो। बबिता राईको एड्रेस चाहिँ बताइदिनु होला नि त।
मेरो त एड्रेस चाहिँ चराइदेउ डिस्ट्रिक्ट पर्छ अनि चराइदेउ डिस्ट्रिक्ट सुनारी हो, सुनारी नामतोला।
हजुर, सुनारी नै। अच्छा अच्छा।
हजुर।
र बहिनीले यतिकै हो भनेदेखि सङ्गीतको स्कुल जोइन गरेर सारेगामापा त्यहाँबाट सुरु भयो नि, त्यहाँबाट तपाईँको पहिला फर्स्ट चाहिँ एल्बम चाहिँ कस्तो के थियो होला, त्यो दर्शकलाई बताइदिनु न, कस्तो के बहिनीको यस सङ्गीतको यात्रामा कस्तो घात प्रतिघात होइन, तितो मिठो अभिज्ञताहरू पनि धेरै छन् होला, के बताउन चाहनुहुन्छ?
हजुर। त्यस्तो त धेरै छ, अन्त भन्नु नमिल्ने खाले पनि छ त्यस्तो होइन।
हजुर
अब छोरी मान्छे हो, त्यस्तो त धेरै त्यस्तो समस्याहरू भएको छ।
हजुर हजुर
तैपनि गाना भन्दाखेरि चाहिँ मैले फर्स्ट चाहिँ कभरहरू बनाउँथेँ, यस्तो गाउनु मन लाग्थ्यो।
हजुर
अनि तर त्यो ओरिजिनल चाहिँ एल्बम चाहिँ अफिसियल चाहिँ निकाल्नु चाहिँ गाह्रै हुन्थ्यो पहिला चाहिँ।
हजुर
अनि कभरबाट स्टार्ट गरेँ। अनि स्टार्ट गरेको बादमा दाइहरूले हेर्नुहुन्थ्यो अब कता कता आसामको, अनि फेसबुकबाट अनि मेसेज गर्नुहुन्थ्यो यस्तो यस्तो सङ छ मसँग, लिरिक्स छ भनेर। यस्तै नेपाली गानाहरू आसामिस गानाहरू चाहिँ डुएटमा बनाएको छ त्यस्तो। हजुर।
अच्छा अच्छा
अनि रह्यो तपाईँले सेकेन्ड क्वेसन थियो घात प्रतिघात,
हजुर
त्यस्तै कुन कुन मान्छे चाहिँ राम्रै हुन्थ्यो, कुन कुन चाहिँ त्यस्तै भन्थ्यो होइन। अब मसँग यस्तो यस्तो राम्रो लिरिक्स छ, यस्तो यस्तो छ भनेर चाहिँ भन्थ्यो। तर यस्तो बोलाउँथ्यो। अनि बोलाएको बादमा अब कोही कोही मान्छे हुन्छ नि इरादा अलिक मतलब उसको मतलब सोचाइ पनि थिङ्किङ पनि अलिक त्यस्तो भएको छ धेरै टाइप। तर त्यही आफ्नो आफू सतर्क बस्नुपर्छ त्यस्तो होइन, मान्छे चिन्नुपर्छ, त्यही त्यस्तो भएको छ धेरै।
हजुर। र हामीले देखेको थियौँ जुन चाहिँ दर्शक पनि हामी तपाईँलाई बताउन चाहन्छु, यहाँ बहिनीको एउटा कभर सङ एउटा थियो, मैले मायाले दिएको चिनो, जुन चाहिँ कभर सङ थियो है, त्यो युट्युबमा चाहिँ साह्रै भाइरल भएको थियो, साह्रै जनताले पनि दर्शकले पनि धेरै माया गरेको थियो गीतमा। र आजभोलि त्यो युट्युबमा चाहिँ हामी सर्च गर्दा पनि त्यो गीत चाहिँ हामी पाउँदैनौँ। के भन्न चाहनुहुन्छ बहिनी, कस्तो के भयो होला त्यो?
एक्चुली त्यो गीत चाहिँ यस्तो भयो भन्दाखेरि मैले मतलब पहिला मलाई यति आइडिया थिएन कभर भन्दाखेरि मैले सोचेको थिएँ ट्र्याक बजाएर अनि गाना जस्ट आफूले भोकल मात्रै मतलब के भन्छ त्यसलाई रेकर्ड गरेर टाँसिदियो भने चाहिँ हुन्छ भनेर, मिक्सिङ गऱ्यो भने। अनि हो त्यस्तै गरेको थिएँ, मलाई यति नलेज थिएन, त्यस्तै गरेर अनि भिडियो आफै गरेको थिएँ, खर्च सर्च गरेको थिएँ, अलिक खर्च त भएको थियो। अनि यो खर्च सर्च भयो। अनि त्यसको बादमा त्यो भाइरल भन्दाखेरि जुन चाहिँ ओरिजिनल सङ थियो त्योभन्दा चाहिँ भ्युवर्स चाहिँ ज्यादा भएकोले गर्दाखेरि त्यो मतलब स्ट्राइक आयो, त्यो भ्युवर्सको लागि पनि स्ट्राइक भयो। अनि प्लस तपाईँको यो के भन्छ मैले ओरिजिनल ट्र्याक युज गरेको थिएँ, त्यसले गर्दाखेरि चाहिँ त्यो स्ट्राइक आयो त्यस्तो।
अच्छा।
फेरि त्यसलाई सुध्राएर फेरि दर्शकको बिचमा ल्याउने केही सोचाइ छ कि?
छैन, अब त्यो अरूको गाना हो नि, त्यतिखेर त मलाई यति आइडिया थिएन र गल्ती भयो। अब चाहिँ गऱ्यो भने अब अफिसियलहरू गरिरहेछु, अब काम चलिरहेछ, अब गर्छु, निकाल्छु मस्त।
तर हिजो आज हामी देख्न जाँदाखेरि आसामको जुन चाहिँ युवा जो सिङ्गरहरू हुन्छ, भाइ बहिनीहरू जुन चाहिँ अहिले विभिन्न मञ्चमा हामी देखिराख्ने युवा कलाकारभित्रमा बबिता राई पनि एकजना अहम उयो हो, जनप्रिय गायिका हुन्। र बबिता राईको जुन चाहिँ कुन सिङ्गरलाई तपाईँ राम्रो लाग्छ, कुन सिङ्गरलाई तपाईँको माने भित्री मनबाट ऊ जस्तै बन्ने एउटा लहर जाग्छ, कुन सिङ्गरलाई तपाईँले फलो गर्नुहुन्छ होला?
म चाहिँ मलाई त यस्तो मतलब गानाहरू त गाना त सब मनपर्छ, जुनै ल्याङ्ग्वेजको भए पनि मनपर्छ, तर अलिक कस्तो हुन्छ भने अलिक क्लासिकल टाइपको गानाहरू चाहिँ मलाई सुन्नु धेरै राम्रो लाग्छ अनि गाउनु पनि मनपर्छ आजकल चाहिँ। पहिला त यसै नाच्ने खाले गाना यस्तो त्यसो धेरै सुन्ने गर्थेँ, तर अहिले चाहिँ बुझेँ नि त अब मतलब मान्छे जति राम्रो गाउने भए पनि मोडर्न सङहरू चाहिँ जति धेरै राम्रो गाए पनि क्लासिकल अगर छैन भने पनि त्यसको बिग मतलब एकदम धेरै ठुलो माइनस पोइन्ट हो त्यो।
हजुर।
Classical most important. Classical जस्तो हामी एबिसिडी नसिकेर हामी सेन्टेन्स सिक्नु सक्दैनौँ नि, त्यसरी नै हामी सारेगामापा विदाउट सारेगामापा नसिकिकन हामी कुनै गाना मतलब सिकिन्छ, सिक्नु त सिकिन्छ, तर मतलब त्यस्तो ए टु जेड त्यस्तो चाहिँ सिक्नु गाह्रो हुन्छ, गाउनु गाह्रो हुन्छ। तर
सिङ्गर कुन सिङ्गरलाई तपाईँले धेरै राम्रो लाग्छ, ऊ जस्तो बन्ने लहर इच्छा तपाईँको?
अच्छा, तपाईँले त्यो सोध्नु, मलाई चाहिँ मतलब
हजुर।
बलिउडको त मलाई श्रेया घोषाल मनपर्छ। अनि यता नेपालतिरको चाहिँ आसामिस नेपाली इन्डस्ट्रीमा भन्दाखेरि चाहिँ के भन्छ मिलन नेवार।
मिलिना राई, मिलन नेवार,
हजुर, मिलन नेवार दिदीको उसको स्वर एकदम धेरै राम्रो छ, गानाहरू सबै मनपर्छ मलाई।
मिलिना राई।
मेलिना राई पनि मनपर्छ भने
हजुर। तपाईँ विशेष गरेर मिलन नेवारको साह्रै फ्यान रहनुहुन्छ होइन?
एकदम धेरै मनपर्छ।
अच्छा। र यी हामी बिचमा हामी जान्नु पाएको थियौँ कलाकारसँग, आसाम कलाकारसँगको जुन चाहिँ मञ्चमा विभिन्न युवा कलाकारहरूलाई बोलाएर एउटा प्रोग्राम राखेको थियो होइन, र तपाईँ पनि त्यहाँ सहभागी हुनुभएको थियो होइन त्यो अनुष्ठानमा, र त्यसको कस्तो के हाम्रो दर्शकलाई बताइदिनुहोस् त।
हजुर हजुर, म त्यसमा पार्टिसिपेट गरेको थिएँ, तर अहिलेसम्म चाहिँ त्यो रिजल्ट चाहिँ आएको छैन, रिजल्ट आएको छैन।
अच्छा।
हजुर।
मतलब अलरेडी त्यो भिडियो रेकर्ड चाहिँ भयो अझैसम्म, मतलब अफिसियल कलाकारसँगले चाहिँ रिलिज गरेको छैन होइन?
हजुर, त्यो भिडियोहरू चाहिँ अहिलेसम्म रिलिज गर्नुभएको छैन उहाँहरूले, तर रेकर्डिङ चाहिँ भइसक्यो हाम्रो।
तपाईँले विशेष गरेर हामी थाहा लाग्दा अन्ली फर हाम्रो गोर्खा मञ्चमा मात्रै नभएर तपाईँले आसामिस जुन चाहिँ बिहु मञ्चमा पनि धेरै तपाईँले पार्टिसिपेट गरेको हामीले देख्नु पाएको छौँ। के भन्न चाहनुहुन्छ, कस्तो लाग्छ आसामिस मञ्चमा चाहिँ?
मलाई अनेस्टली भन्नु जाँदा चाहिँ मलाई बिहु प्रोग्रामहरू एकदम धेरै राम्रो लाग्छ, बहुत धेरै राम्रो लाग्छ। मतलब बिहु अब आसाममा बसेर होला कि, तर बिहु प्रोग्रामहरूमा चाहिँ यति धेरै रमाइलो लाग्छ।
हजुर।
अनि प्लस तपाईँको बिहु मतलब आसामिस बिहुहरूमा चाहिँ बिहु प्रोग्रामहरूमा चाहिँ उहाँहरूले इन्भाइट गर्नुहुन्छ, बोलाउनुहुन्छ, अनि धेरै राम्रो लाग्छ अहिलेसम्म। मतलब एभ्री इयर मतलब जहिले वैशाख बहाग बिहु हुन्छ नि, त्यतिखेर चाहिँ नेपाली प्रोग्रामहरू भन्दाखेरि बिहु प्रोग्राम चाहिँ धेरै पाउने गर्दछु र त्यस्तो प्रोग्राम गर्दछु।
अच्छा। र हामीले के भन्नु जाँदाखेरि विशेष गरेर बबिता राई एकजना अहिले जुन चाहिँ नौलो निक्लेर आएको छ हाम्रो युवा कलाकार होइन, तर हामी देख्नु पाउँदाखेरि यी युवा कलाकारहरूले चाहिँ तर ठुलो ठुलो मञ्च चाहिँ अझसम्म भेट्नुको लागि चाहिँ सक्षम भएको छैन होइन। कता न कता त्यो एउटा दुर्भाग्यजनक कुरा हो जुन चाहिँ आसामकै युवा भाइ बहिनीहरूले चाहिँ मञ्च पाएको चाहिँ देखेको छुइनँ। के भन्न चाहनुहुन्छ, कस्तो लाग्छ?
कस्तो लाग्छ भन्दा नराम्रो लाग्छ अभियसली, किनकि यसमा के भन्दाखेरि फाइनेन्सियली प्रब्लम पनि हुन्छ, त्यो मेन पोइन्ट चाहिँ।
हजुर।
अनि सेकेन्ड भन्दाखेरि भोइस पनि राम्रो हुनु पर्यो अनि ब्याकग्राउन्ड पनि राम्रो हुनु पर्यो। भोइस मात्रै भएर पनि हुँदैन, पैसा मात्रै भएर पनि हुँदैन रहेछ, अनि ब्याकग्राउन्ड मात्रै भएर पनि हुँदैन रहेछ, सबै हुनुपर्छ। अनि त्यसको सबैभन्दा मेन भन्दाखेरि भोइस राम्रो हुनु पर्यो, त्यही हो।
र आसामका जुन चाहिँ राजधानी भनिन्छ होइन, गुवाहाटी खानापाराको जुन चाहिँ उत्तर पूर्वाञ्चल, द्वितीय उत्तर पूर्वाञ्चल गोर्खा महोत्सव गोर्खा छात्र सङ्घको अधिवेशनमा पनि तपाईँलाई मञ्च चाहिँ दिएको जस्तो लागेको छ। कस्तो अनुभव, ठुलो मञ्चमा तपाईँले आफ्नो ऊ देखाउनु पाउनुभयो त कस्तो लाग्दछ?
हजुर, राम्रो लाग्यो, रमाइलो लाग्यो। यति धेरै मान्छे मतलब ग्यादरिङ भएको थियो त्यहाँ, अनि राम्रो लाग्यो त्यहाँ प्रोग्राम गरेर, धेरै मान्छे हुनु।
हजुर, अच्छा। र दर्शक पनि तपाईँहरूलाई जम्मैलाई हामी एउटा कुरा बताउन चाहन्छु, जुन चाहिँ हाम्रो यी नतुन नतुन उठी आइरहेका हाम्रो भाइ बहिनीहरूले जुन चाहिँ कलाकार जस्तै कलाकारिताले भरिएको हाम्रो युवा भाइ बहिनीहरू हुन्छ, उहाँहरूलाई चाहिँ धेरै ठाउँमा हाम्रो मञ्चले चाहिँ तर मञ्च चाहिँ दिएको चाहिँ हामी देख्नु पाएको छैन। तर हामी हाम्रो दर्शकवृन्दलाई हामी भन्न चाहन्छौँ, हाम्रो बहिनीको पनि युट्युब एउटा च्यानल, युट्युब र फेसबुक पेजहरू छ र त्यसमा दर्शकहरूले चाहिँ कृपया गरेर उहाँको पेज र युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु पनि हामी भन्न चाहन्छु। र बहिनीको फेसबुक पेज र युट्युबमा के नाम गर्दा, सर्च गर्दा हाम्रो दर्शकहरूले भेट्छ होला भनिदिनु होला।
मेरो फेसबुकमा, इन्स्टाग्राममा, फेसबुक र तपाईँको युट्युब च्यानल चाहिँ सृजना राई भनेर छ, अनि फेसबुक पेज पनि सृजना राई भनेर छ।
हजुर,
हजुर हजुर हजुर
सिजना राई गरेर छ है। र फेरि पनि हामीले दर्शकलाई छोटकारीमै बहिनीलाई दुईवटा गीत गुनगुनाइदिनुको लागि पनि रिक्वेस्ट गर्दैछु। के कुन चाहिँ गीत एउटा गुनगुनाइदिनुहोस् न त ल।
हजुर, जुनै पनि गाउँदा हुन्छ। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले। धन्यवाद।
कति सुरिलो स्वर बहिनीको हामी सुन्नु सक्षम भयौँ। र जम्मै दर्शकवृन्दलाई हामी एउटा आह्वान राख्न चाहन्छु, बहिनीले जुन चाहिँ भनेको छ युट्युब र फेसबुकमा गएर कृपया गरेर हाम्रो दर्शकहरूले चाहिँ उहाँलाई माया गरिदिनु, सपोर्ट गरिदिनुको निम्ति म आह्वान राख्दछु। र हजुरहरू जम्मैलाई हामी यतिमा बिदा दिन चाहन्छु। र अन्तिममा बहिनी, आगामी जुन चाहिँ अपकमिङ केही गीत र सोच के राखेको छ कि हाम्रो दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, अहिले मतलब प्रोसेसिङ भइरहेछ, सोचिरहेछु।
हजुर,
अहिले आसामिस र हाम्रो गोर्खाली ट्रेडिसनल मिक्स गरेर अनि हामी भिडियो प्लस अडियो हामी निकाल्ने प्रोसेसिङमा छु अहिले।
अच्छा, त्यो प्रोसेसमा छ है।
हजुर।
ल, हजुरहरूलाई जम्मैलाई हामी यतिमा धन्यवाद दिन चाहन्छु र परवर्ती समयमा विभिन्न प्रकारको वार्ताहरू तपाईँहरूको समूह लिएर आउने कोसिस गर्नेछौँ। र सम्पूर्ण दर्शकवृन्दलाई म राजेश लिम्बू यतिमा म बिदा दिन चाहन्छु र हेरिराख्नुहोस् टाइम 60 आसाम। धन्यवाद।